ढुङ्गा बोकेर हिँड केटा, अब ढुङ्गा लाउने हो। त्यो हिजो हानेका ढुङ्गाहरू सबै अब यहाँ चाहिँ गाह्रो उठाउँदै उठाउँदै लानुपर्छ र नेपाल र नेपालभित्र बसोबास गर्ने दाजुभाइ दिदीबहिनीलाई सम्मान गर्नुपर्छ भन्दै ज्ञान बुद्धि मलाई कसले दियो थाहा छ तपाईँहरूलाई? हर्क साम्पाङले। र मैले त्यो हानेको ढुङ्गा पनि उठाएर आज मैले राखेको छु, फिर्ता गरेर राखेको छु मैले। त्यसैले म के भन्न चाहन्छु भनेदेखि यो राष्ट्रमा के चाहिएको रहेछ भन्दा काम गर्न सक्ने क्षमतावान व्यक्ति चाहिएको रहेछ। हुन त यहाँ हामीले बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि कुराहरू धेरै हुन्छन् र आरोप लगायो भन्नुहुन्छ, प्लिज त्यसो नभनिदिनुहोस्। आज हर्क साम्पाङ भएर तपाईँहरू बाँच्न सक्नुहोस्, काम गर्न सक्नुहोस्, हिँड्न सक्नुहोस्, बस्ती बस्ती जान सक्नुहोस्, योजना विधान बनाउन सक्नुहोस्। अहिले भर्खर मात्रै म एउटा हाम्रो यो खस समाज प्रतिष्ठानको मिटिङमा बसेको थिएँ, भर्खर मात्रै। साथीभाइहरूले के भन्दा के भन्नु हुँदो रहेछ, हिजो मलाई हेर्ने दृष्टिकोण फरक थियो, आज के के विषय आउँदो रहेछ भनेर म चाहिँ चुपचाप लागेर बसिरहेको थिएँ। अब मलाई देखेर हो कि अथवा चाहिँ सही तरिकाले हो कि आज हर्क साम्पाङको उहाँहरूले खुलेरै प्रशंसा गर्नुभयो, साथ सहयोग समर्थन गर्नुपर्छ, हर्क साम्पाङ जस्तो नेता नेपालमा हुनुपर्छ भनेर भन्नुभयो। मलाई खुसी लाग्यो कि एउटा, हुन त म खुसी भइहाल्ने व्यक्ति त होइन, त्यही पनि विषय त आयो नि त, कमसेकम राम्रो काम गर्नु भएको रहेछ भन्ने त भयो नि। हिजो त्यो हर्क साम्पाङको पछाडि किन कुदेको थियो, कति पैसा दिएको छ त्यसलाई, बुरुक बुरुक उफ्रिन्छ भनेर मलाई गाली गर्ने साथीभाइहरूले आज ठिक छ भन्दाखेरि त म पनि खुसी नै भइदिएँ। र एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि अब तपाईँ हामी के चाहिँ गर्नुपर्छ भने नराम्रा चिजहरूलाई समेट्दै राम्रा चिजहरूलाई अँगाल्दै, किन भनेदेखि नराम्रो चिज त अँगाल्न सकिँदैन हामीले, त्यसै कारणले राम्रा चिजहरूलाई अँगाल्दै नराम्रा चिजहरूलाई समेट्दै र काहीँ कसैले पनि गल्ती गर्छ भने पनि ती गल्तीहरूलाई पनि आत्मसात गर्दै र हामीले विभिन्न दाजुभाइ दिदी बहिनी विभिन्न राजनीति पार्टीमा आबद्ध रहनुहुने अग्रज व्यक्तित्वहरू अथवा युवा नेताहरू अथवा चाहिँ विभिन्न पार्टीमा रहेर काम गर्नुहुने योगदान दिनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, विभिन्न सङ्घ संस्थामा रहेर प्रतिनिधित्व गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्मान गर्दै हामी अब गाली गर्दैनौँ। हिजो पनि गाली गरेको थिएन, अब पनि गाली गर्दैनौँ, भोलि पनि गर्दैनौँ। हामी गाली नगरिकन उहाँहरूलाई सम्मान गर्दै उहाँहरूको पनि सल्लाह सुझाव लिँदै हाम्रा पनि सल्लाह सुझाव बाँड्दै अब हामी यो राष्ट्र बनाउनको लागि, परिवर्तन गर्नको लागि अब हामी एकजुट भएर अगाडि बढ्ने आँट र हिम्मत हामीले लिनुपर्छ। हिजो हामी यही नेपाली नागरिक हो, म पनि हो। हिजोको दिनमा बन्दुक पड्काउने, ज्यान दिने, राष्ट्रमा चाहिँ विकास हुनुपर्छ, भ्रष्टाचारी नियन्त्रण हुनुपर्छ, नेपालमा भ्रष्टाचारी मुक्त राष्ट्र हुनुपर्छ भन्दै ती युवाहरू, ती बालबालिकाहरूले राष्ट्रमा हिजो 17,000 जनताले चाहिँ अथवा युवा भाइ बहिनीहरूले अथवा चाहिँ हरेक व्यक्तिहरूले 17,000 व्यक्तिहरूले बलिदान दिएर गणतन्त्र हामीले स्थापना गर्यौँ। त्यो गणतन्त्र ल्याउने पनि तपाईँ हामी हो। तर आजको कालखण्ड फरक छ। अब हामीले के बुझ्नु पर्यो भने बन्दुकले समाज परिवर्तन हुँदैन, बन्दुकले राष्ट्र परिवर्तन हुँदैन, बन्दुकले व्यवस्था परिवर्तन हुँदैन। अब यो परिवर्तन गर्नको लागि हरेक व्यक्तिहरूलाई, हरेक धर्म संस्कार संस्कृतिहरूलाई व्यवस्थापन गर्नको लागि हामीले के गर्नु पर्यो? श्रम गर्नु पर्यो। र श्रमको क्रान्ति भन्दा अर्को विकल्प अब राष्ट्र र जनताको लागि कुनै पनि छैन भन्ने कुराहरू हामीले श्रम संस्कृति पार्टीका सभापति, श्रम संस्कृति पार्टीका अध्यक्षज्यू तथा वर्तमान धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू हर्क साम्पाङज्यूबाट हामीले ज्ञान लिइसकेका छौँ र त्यो ज्ञान हामीले बुझिसकेका छौँ। आउँदा दिनमा त्यो ज्ञानलाई फलोअप गर्दै तपाईँ हामी सबैजना एउटा मालामा गाँसिएर हिँड्नुपर्छ। यहाँनिर म के आग्रह गर्न चाहन्छु भने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी अब यो श्रम संस्कृति पार्टीमा विभिन्न फुलहरूले उनेको माला, रङ्गीन चङ्गिन फुलबाट तयारी गरिएको माला कति सुन्दर हुन्छ। त्यो मालालाई सम्बोधन गर्दै, त्यो मालाको उदाहरण दिँदै अब हामी त्यो माला रूपी काम गर्नेछौँ श्रम संस्कृति पार्टीबाट। र अब तपाईँहरू थोरै पनि विचलित नहुनुहोस्, थोरै पनि तपाईँहरू दायाँ बायाँ नफर्किनुहोस्। एउटा कुरो, अब राष्ट्रमा यो श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्प छैन। यो कुरा आज तपाईँहरूले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। अब समय छैन, यही समय हो। किनभनेदेखि श्रमको एउटा संस्कार बसाउनको लागि, श्रमलाई व्यवस्थापन गर्नको लागि र हिजो यहाँ भुल्दै गएका भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई सम्मान गर्नको लागि यो श्रम संस्कृति पार्टी अत्यन्त आवश्यक छ आजको समयमा। आज हामीले बेलैमा बुझ्नुपर्छ, आज एउटा व्यक्तिले अथवा धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले हर्कराज राईले श्रम संस्कृति पार्टी खोलेको चाहिँ जातिवाद भइदियो। यहाँनिर के के सुन्नुपर्छ यो बन्द हुन लागेको कानले बिचरा ती मेरा बाबुआमाले अथवा ती वृद्ध नेपाली नागरिकले यो के के सुन्नु परेको। यो सुन्न चाहिँ राईले एकजना ती जनजातिको छोराले नेपाल र नेपालीको हकहितमा काम गरौँ, तपाईँहरू आउनुहोस्, सबैजना मिलेर काम गरौँ भनेर रात दिन उहाँले खानुभयो कि खानु भएन, सुत्नुभयो कि सुत्नु भएन, रात दिन जनताको काममा लागि परेर हिँड्ने व्यक्तिले खोलेको पार्टी चाहिँ आज जातिवादी पार्टी भइदियो। यो बुढाथोकी छेत्रीको छोरो कुन चाहिँ लिम्बूको छोरो हो, यो कुन चाहिँ राईको छोरो हो? यो कुराहरू उहाँहरूलाई म स्पष्ट पार्नको लागि पनि म चुनौती दिन चाहन्छु। आज कसलाई उहाँले विभेद गर्नु भएको छ, प्रमाण लिएर आउनुहोस् पनि भन्न चाहन्छु म। यहाँनिर 10 वर्ष जनयुद्ध गरेन भन्दैमा अथवा विभिन्न पार्टीमा अथवा पुराना पार्टीहरूमा त्यो जनजातिका छोराहरूले नेतृत्व गर्नु भएन भन्दैमा अब अथवा त्यो अवसर दिनु भएन भन्दैमा उहाँले खोलेको पार्टी चाहिँ जातिवादी हुने। आज राष्ट्रिय स्वतन्त्र पार्टी कसले खोलेको छ? नेपाली काङ्ग्रेसको पार्टीमा को हुनुहुन्छ? एमालेको पार्टीमा को हुनुहुन्छ? माओवादी पार्टी लगायत विभिन्न पार्टीमा को हुनुहुन्छ? ती पार्टीहरू जातिवादी भए कि भएनन्? महोदय, तपाईँहरूलाई यो मेरो प्रश्न चाहिँ स्पष्ट पारिदिनुहोस्। त्यसैले हर्क साम्पाङ भनेको नेपाली माटोमा जन्मिएको, नेपाली भूमिमा जन्मिएको, नेपालको भिरपाखाको पानी खाएको, घाँस दाउरा गरेको र साना साना खोला खोल्सीदेखि ठुला नदी अथवा नदी नालाहरू पनि नाउमा तर्दै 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 पुलमा हिँडेको व्यक्ति हर्क साम्पाङ हो। नेपाली माटो, नेपाली भाषा, नेपाली धर्म, संस्कार, संस्कृतिबाट जन्मिएको हर्क साम्पाङ भएकोले गर्दाखेरि आज नेपाली माटोलाई र नेपाली भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्नको लागि उहाँले आज श्रम संस्कृति पार्टी खोल्नु भएको छ। आज उहाँले यो अपमान रहेर सहनु परेको छ। महोदय, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको पनि बेलैमा यो चेत खुल्नुपर्छ, चेतनाको विकास हुनुपर्छ। आरोप नलगाउनुहोस्। एक दिन तपाईँहरूले यसै गरी चाहिँ हेपेर लानुभयो, हेपेर जानुभयो भने यो राष्ट्रको लागि अथवा श्रम संस्कृति पार्टीले बनाएको भिजन र श्रम संस्कृति पार्टीका सभापतिज्यू अथवा पार्टीज्यूको लागि, हर्क साम्पाङको लागि एक दिन यो छेत्री पनि अगाडि गएर गोली थाप्न तयारी हुन्छ। हान्नुहोस् बन्दुक, केही फरक पर्दैन, मार्नुहोस्। एकजना व्यक्ति मर्छ भने पनि मरोस्, तर अब श्रम क्रान्तिको लागि हामी सबैजना अगाडि बढ्छौँ, मिलेर अगाडि बढ्छौँ। दुश्मनको लागि गोली थाप्न पनि तयारी हुन्छ, तर सङ्घर्षमा उत्रिएको व्यक्ति हो, अब पछाडि हट्दैन। हाम्रो श्रमको क्रान्ति सुरु भएको छ। धेरै क्रान्तिहरू हामीले नेपालमा हेरिसक्यौँ।
श्रमको क्रान्ति आजसम्म कसैले ल्याएको थिएन। अब हामी सबैजना मिलेर श्रम गर्छौँ, राष्ट्र र जनताको हक हितमा काम गर्छौँ, निष्पक्ष तरिकाले काम गर्छौँ भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्कार।